नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमला अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी हरेक अतिथिलाई हरेक एपिसोडमा फरक विषयवस्तुहरूसँग जोडेर कार्यक्रममा ल्याउने गर्छौँ। त्यस क्रममा आज हामीले नेकपा एमाले हरिवन नगर कमिटीका नवनिर्वाचित नगर अध्यक्ष भनौँ, हरिवनको पार्टी नेतृत्व अथवा पार्टी नेता आदरणीय दाई सीताराम पोखरेललाई आजको हाम्रो कार्यक्रमको अतिथि बनाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सीताराम पोखरेललाई नेकपा एमाले हरिवन नगर कमिटीको अध्यक्ष बनाउँदै गर्दाखेरि हरिवन नगर पार्टीले गरेको अपेक्षा के हो?
बहुत राम्रो क्वेसन राख्नुभयो। यहाँको सिङ्गो पार्टीले नगर अधिवेशन भइरहँदा सात सातजना उम्मेदवार योग्य योग्य हुँदा हुँदै पनि 6 जना नेताहरूले चाहिँ मेरो नाउँमा सहमति गर्नुभयो। पक्कै पनि हरिवनमा केही अपेक्षाहरू पक्कै पनि छ। एउटा त सर्वप्रथम सङ्गठनको पाटो सीताराम पोखरेलले राम्रो गर्न सक्छ भन्ने विश्वासले पनि हुनसक्छ र अन्य विकास निर्माणदेखि हरेक कुराहरूको अपेक्षाहरू यहाँ मैले देखिरहेको छु।
यो ठ्याक्कै पार्टीको नगरको नेतृत्व अथवा नगर अध्यक्ष बन्न र तपाईँ त निवर्तमान वडा अध्यक्ष पनि हो, यसो सुपरफिसियली हेर्दाखेरि 6-6 जना उम्मेदवार अनि तपाईँलाई लास्टमा सर्वसहमत गर्दै गर्दाखेरि बाहिरबाट हामीले देख्दाखेरि कुनै स्थानीय तहको निर्वाचन हो कि प्रदेश सभाको निर्वाचन हो जस्तो खालको देखिँदो रहेछ, हामीले त्यो खालको महसुस गऱ्यौँ। त्यो मिलाउन चाहिँ कतिको दलबल प्रयोग गर्नु पर्यो, कसरी मिलाउँ?
हामी सर्वप्रथम त नेताजीहरूले नै होमवर्क गर्नुभयो, नेता कमरेडहरूले। त्यसपछि हामी 6 जना, म सहित 7 जना बस्यौँ, छलफल गऱ्यौँ। छलफल गर्दै जाने क्रममा नेताहरूले पनि सहजीकरण गर्दै जानुभयो, अध्यक्ष मण्डल बनाइएको थियो र पछि हामी आपसमा नै समझदारी भयो। उहाँहरू 6 जनाले मलाई समर्थन गर्नुभयो र म सर्वसम्मत रूपमा अध्यक्षको रूपमा चाहिँ घोषणा अध्यक्ष मण्डलले गर्यो। म धन्यवाद दिन चाहन्छु मेरा आकाङ्क्षी साथीहरू जसले म माथि विश्वास, आशा, भरोसा राख्नुभएको छ। उहाँहरूको आशा, भरोसा, विश्वास कहिले पनि टुट्ने छैन भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँ यसअघि पनि हरिवन नगर कमिटीको अध्यक्ष नै हुनुहुन्थ्यो नेकपा एमालेको। अहिले चाहिँ लोकतान्त्रिक प्रक्रिया मार्फत यदि सहमति नभएको भए निर्वाचन प्रक्रिया मार्फतै चाहिँ फेरि नेतृत्वको लडाइँमै हुनुहुन्थ्यो। यो अहिले तपाईँको नेतृत्वमा बनेको नेकपा एमाले हरिवन नगर कमिटीको संरचनागत अथवा यो कमिटी चाहिँ कस्तो बनेको छ? जस्तो हामीले समानुपातिक प्रतिनिधित्वका कुरा गर्छौँ, त्यहाँभित्र गर्ने आरक्षण कोटाहरूका कुरा गर्छौँ, त्यसमा चाहिँ ठ्याक्कै कस्तो छ, यो अलिकति स्पष्ट रूपमा बताइदिनुहोस् न।
अब यसमा महिला 33% अनिवार्य नै छ र उपाध्यक्षमा हाम्रो तामाङ समुदाय जनजाति मूलको हुनुहुन्छ, त्यस्तै गरी उपसचिवमा मधेसी मूलको हुनुहुन्छ, फेरि उपसचिवमा महिला पविमाया पाखरिन हुनुहुन्छ। सबैलाई समेटेर समावेशी खालको चाहिँ एउटा कमिटी बनेको छ। यो आफैमा यो कमिटी सशक्त छ। यसले सबै भूगोल, जात जाति सबै समेटेको हुनाले पनि यसले चाहिँ केही अर्थ राख्छ। धेरैले पार्टीका लिडरहरूले अपेक्षा, आशा, भरोसा पनि राख्नुभएको छ कि यो कमिटीले काम चाहिँ गर्न सक्छ भनेर सबैले पत्याएको पनि नेतृत्व यसमा चाहिँ देखिएको छ।
तपाईँको यो साङ्गठनिक संरचनाको कुरा गर्ने हो भने स्थानीय तहमा सङ्गठन सशक्त बनाउने कुराहरू होला, वडा कमिटी होला, टोल कमिटी होला, सेल कमिटीहरू होलान्। त्यस पछाडि तपाईँको नेतृत्व त स्थानीय तहको आगामी निर्वाचन सम्पन्न गराउने पार्टीको नेतृत्वको टिम पनि हो। यसलाई चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ, के छ?
अब यो जिल्ला, यो नगर अधिवेशन भइसकेपछि अब हाम्रो चाहिँ अब छिट्टै बैठक बसेर वडा अधिवेशनहरू गर्दै जान्छौँ। वडा अधिवेशनहरू सकिसकेपछि हामी टोल कमिटीहरू गठन गर्न थाल्छौँ र यसलाई एउटा यस्तो खालको चुस्त कमिटी बन्ने छ जसले एमालेलाई सधैँभरि सशक्त हरिवनमा एकदम पहिलो शक्तिको रूपमा चाहिँ हामी बनाउँछौँ। र अहिले हाल जो नेतृत्वमा नगर प्रमुख हुनुहुन्छ उहाँले चाहिँ गतिविधिहरू गर्न नसक्दा, विकास निर्माणका कुराहरू गर्न नसक्दा
म ठ्याक्कै ठ्याक्कै त्यहाँ फेरि आइपुगिहालेँ। हरिवन नगरपालिकाभित्रको चाहिँ समग्रमा भन्ने हो भने प्रमुख समस्याहरू के छन् बुदागत रूपमा? यो एक नम्बरमा यो समस्या, दुईमा यो समस्या, तिनमा यो समस्या भन्दाखेरि के छ?
सबैभन्दा त नगर प्रमुख एकल ढङ्गले चल्न उहाँ मन पराउनुहुन्छ, सामूहिक तरिकाको उहाँको चल्ने कुरा छैन।
होइन, मैले यहाँ फेरि तपाईँलाई यहाँ फेरि अब्जेक्सन गरेँ। हरिवन नगर कमिटी, हरिवन नगरपालिकाको हकमा कार्यपालिका पनि बहुमत छ, तपाईँको नगर कार्यपालिका पनि बहुमत छ र तपाईँको नगर परिषद पनि बहुमत छ नेकपा एमालेको। अनि एउटा पानी सदस्य पनि नजितेको एउटा नगर प्रमुखले एकलौटी चल्न खोज्नुभयो भन्दै गर्दाखेरि यसले कति अर्थ राख्छ अथवा कति यो अर्थपूर्ण हुन्छ?
अब यो तपाईँले राखेको कुरा ठिक हो, फेरि पनि टाउको त टाउको नै हुन्छ। टाउकोले बिरामी भयो भने जिउले चाहिँ काम गर्न सक्दैन। हाम्रो टाउको अस्वस्थ छ, अब त्यो टाउकोलाई अपरेसन गर्नुपर्ने हो कि सामान्य फिजियोथेरापी गरेर त्यो टाउको सही ठाउँमा आउँछ कि, हामी त्यसतर्फ सोध्दैछौँ। अब जुन
उहाँ एक्लैले तपाईँहरूको बहुमतलाई फिजियोथेरापी गरिदिइरहनु भएको छ, अब तपाईँहरू फेरि त्यतातिर सोचे
होइन, हामी यो हरिउनको समग्र विकासको लागि हामी नरम भएको, हामी साँच्चीकै अगाडि बढ्ने हो भने फेरि मेयर साहबलाई चाहिँ यहाँनिर अलि महँगो पनि पर्न सक्छ। अहिले हरिउनको विकास नमरोस्, सहमतिका साथ हरिउन अगाडि बढोस् भन्ने तरिकाले हामीले जुन खालको उदार मन, उदार भावना हामीले राखिराखेका छौँ, त्यसलाई कमजोरीको रूपमा नगर प्रमुखले हेरिरहेको अवस्था हामीले देखेका छौँ। यसैलाई मध्यनजर गरेर हामीले एउटा कमिटी बनाएका छौँ। हरिउन नगरपालिकाभित्र नगर प्रमुखले गरेका विकृति, विसङ्गति, बजार लगायतका सबै कुकृत्यको विरुद्ध छानबिन गर्ने
होइन, त्यो आयो चाहिँ कहाँ त, कहाँ सार्वजनिक भएको छ त्यो?
चुडामणि भएको छ। चुडामणि वाग्ले संयोजक रहेको 7 सदस्यीय कमिटी बनेको छ। यसले अब छिटै काम गर्नेछ। हामीले नगर कमिटीको बैठकले निर्णय गरेका छौँ र हामी एक एक गरेर अब हामी यहाँ केलाउन थाल्छौँ, चाहे हाम्राले होस् चाहे अरूले गरेको होस्।
तपाईँहरूको त्यो समिति बनेको कति समय भयो अवश्य?
यो चाहिँ 15 दिन लगभग नगर अधिवेशन भइसकेपछि पहिलो बैठकमै हामीले त्यो समिति भयो।
15 दिन जति भयो त्यो समिति बन्यो। त्यो समितिले चाहिँ अब नगर प्रमुखले गरेका विकृति विसङ्गतिका कुराहरू बाहिर ल्याउने भन्ने जुन खालको कुरा गरिएको छ, यो 15 दिनको अन्तरालमा त्यो आन्तरिक तयारी चाहिँ के हुँदैछ? के के बाहिर ल्याउने कुरा छ अथवा कसरी जाने बा कसरी बाहिर ल्याउने कुरा?
अब हामी यो 7 जनाको बैठक राख्छौँ नगर कमिटीको बैठकको दिन, र हामी त्यहाँ योजनाहरू बनाउँछौँ, कहाँ कहाँ हो त्यस्ता चाहिँ पहिचान गर्छौँ हामी, कहाँ कहाँ सम्भावित त्यस्ता चाहिँ चुहावटहरू हो, कहाँ कहाँ मनपरी हो नगर प्रमुखको, हामी त्यसलाई पहिचान गरेर अनि त्यसमा हामी सुरुवात गर्छौँ।
यहाँको मुख्य समस्या चाहिँ के हो? हरिवन नगरपालिकाका 11वटा वडामा विकास निर्माणका गतिविधिहरू होलान्, सामाजिक कार्यक्रमहरू होलान्, त्यहाँ समस्या चाहिँ कहाँ कहाँ छ? अब चाहिँ जाउँ न हामी त्यहाँ बुँदागत समस्यामा।
समस्या सबैभन्दा ठुलो समस्या बजार, बजारको भवन बनेको छ। अब एउटा नगर प्रमुखले भवन बनाउनु भयो, अर्को नगर प्रमुखले बुझ्नुभयो, अर्को नगर प्रमुखले त्यसलाई वितरण गर्न सक्नु भएको छैन।
होइन, त्यो त समिति बनाएको छ नि त, बजार व्यवस्थापन समिति छ, त्यो
समिति बनेको छ, त्यो घुमाउने काम नगर प्रमुखबाटै भएको छ
समितिको नेतृत्व त फेरि तपाईँहरूकै पार्टीबाट नेकपा एमालेकै हुनुहुन्छ।
छैन। त्यसको चाहिँ संयोजक नगर प्रमुखै हो, होइन होइन होइन, प्रमुख चाहिँ नगर प्रमुखै हुँदो रहेछ।
हरिवन नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ
त्यसको विधानले त्यस्तो चाहिँ देखाउँदो रहेछ।
भनेदेखि त्यसको चाहिँ कार्यविधिहरू सबै बनिसकेको छ के छ?
कार्यविधि बनेको छ, सबै छ, सर्वदलीयले पास गरेका छ, नगरपालिकाको बड्डीले पास गरिसक्यो, तर कहाँनिर नगर प्रमुखलाई चित्त बुझेको छैन, उहाँले लिङ्गरिङ गरिराख्नु भएको छ। अब कतिन्जेल गर्नुहुन्छ थाहा छैन।
यस्तो छ नि, पटक पटक 2-3 पटक त ठेक्का पनि लाग्यो, ठेक्काको प्रोसेस पनि भयो, त्यो ठेक्कै नलाग्नुको कारण चाहिँ के होला हजुर?
ठेक्का चाहिँ कसैलाई देखाउनका लागि गरिएको ठेक्का हो यो, मैले चाहिँ ठेक्का लगाएकै छु त भनेर जोगिनको लागि चाहिँ
भन्दाखेरि नगर प्रमुख पनि त्यो भवनहरू ठेक्का लगाउने मोडमा चाहिँ नगर प्रमुख पनि हुनुहुन्न।
छैन छैन, नगर प्रमुख हुनुहुन्न, विशुद्ध रूपमा यो भवन ठेक्का लागोस् भन्ने नै छैन। नभए रोग केले सर्वदलीय फस्छ नि, नगरपालिकाको बड्डी फस्छ। उहाँले चाहिँ त्यो ठेक्का दिँदा के हुन्छ, अस्ति भर्खरै पश्चिमतिर चाहिँ वडा अध्यक्षहरू 5-7 जना घुमेर आउनुभयो, त्यहाँ चाहिँ पाट पाट पनि दिन पाउने रहेछ ठेक्काहरू। पाट पाट ठेक्का दिँदा उहाँलाई के भयो, 4वटा 5वटा 10वटा सटर पनि दिन पाउने रहेछ। हाम्रो चाहिँ 5-7 जना वडा अध्यक्षज्यूहरूले बुझेर मैले उहाँहरूसँग जिज्ञासा राखेको थिएँ, त्यो मिल्ने रहेछ। अब हाम्रो नगर प्रमुखले त्यो पनि गर्न चाहिराख्नु भएको छैन भनेर अध्यक्षज्यूहरूले भनिराख्दाखेरि यसमा सबैभन्दा बाधक अनुदार नगर प्रमुख नै देखिनु
तपाईँहरूले अहिले हरिवन नगरपालिकाका जनप्रतिनिधिहरूको, तपाईँ हिजोको जनप्रतिनिधि, तपाईँलाई एक कार्यकालको अनुभव पनि छ, जनप्रतिनिधिहरूले यहाँको नगरको विकासका सवालमा औँल्याउन नसकेका समस्याहरू के के हुन्?
कसले औँल्याउन नसकेको
जनप्रतिनिधिहरूले यो यो समस्या छ, यसलाई यसरी समाधान गरेर जानुपर्छ अथवा यो यो विकास निर्माणका कामहरूलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ भनेर।
होइन, यहाँ त औँल्याएको देखिन्छ। कार्यपालिकाको बैठकमा यी कुराहरू उठाइएका छन्, निकालिएका छन्, हामी पनि बुझिरहेका छौँ, हाम्रा वडा अध्यक्षसँग के के भयो जानकारी गरिरहेका छौँ। तर यति नै अनुदार कि यहाँ केही गर्न दिएको छैन कसैले भन्ने आफू चाहिँ नगर्ने कि
अनि यो पार्लियामेन्ट चलेको बेलामा रासोपाले विरोध गरे जस्तो 15 मिनट बाहिर गएर फेरि फर्केर आए जस्तो हामी बहुमत भए पनि यो मामलामा चाहिँ मिलेर जानुपर्छ भन्ने खालको बढी त्यतातिर देखिया हो कि
होइन। अहिलेसम्मको हाम्रो उदारपन नै हो। हाम्रो चाहिँ निर्वाचित वडा उपमेयर लगायत वडा अध्यक्षज्यूहरू असहमतिका साथ जानुपर्छ भन्ने जुन सोच भावना राखेको छ त्यो त गलत त होइन। हरिउनलाई एक ढिका बनाएर लैजाउँ, हरिउनको जुन समृद्धि छ त्यसलाई जनताको माझमा पुर्याउँ भन्ने जुन भावना छ वडा अध्यक्षज्यूहरूको, हाम्रा जनप्रतिनिधिज्यूहरूको, त्यसलाई कमजोरीको रूपमा लाँदै म त एउटा हुँ भन्ने गर्ने बेलामा मनपरी गर्दै जाने।
होइन? यस्तो छ नि त वडा,
एक चाहिँ मैले टुङ्ग्याएँ। अब उहाँले के गर्ने? उहाँले गर्ने काम भनेको चाहिँ ड्राइभरलाई हटाउने, खलासी हटाउने, ड्राइभर राख्ने, खलासी हटाउने। उहाँले गरेको काम मैले देखेको त्यति नै हो।
होइन यस्तो छ नि, मैले वडा अध्यक्षहरूको सवालमा मैले फेरि पनि के जोडेँ भने नगरपालिकाले त एउटा वडालाई यति बजेट खर्च गर्न पाउने भनेर क्राइटेरिया बनाएर त्यो बजेट व्यवस्थापन गरेको छ।
अहिलेसम्म अरू नयाँ काम गरेर देखाएको छैन।
अब वडा अध्यक्षहरूलाई काम गर्न समस्या केमा?
पहिले तपाईँले नगर प्रमुख उपप्रमुखहरूले छुट्याएका बजेटहरूका योजनाहरू हेर्नुहोस्। पहिले नगर प्रमुखले आफूले पाउने बजेटबाट कस्ता कस्ता योजनाहरू छुट्याउनु भएको छ त्यो अध्ययन गरिदिनुहोस् तपाईँहरूले। वास्तवमा गौरवका योजनाहरूमा बजेट छुट्याएको छ कि टुक्रा टाक्रे 10 लाखको ढलान, 5 लाखको ढलान, 3 लाखको यो, 4 लाखको यो, हेर्नुहोस् त्यहाँ। मैले त अध्ययन गरेर अब के के पालेको छ थाहा छैन।
त्यो के कार्यकर्ता पाल्ने हो?
उहाँले कार्यक्रम दिँदाखेरि त हामीले सुन्यौँ, अब त्यस्तै छलफल गरेर अब एकल ढङ्गले चाहिँ गतिविधिहरू गरिराख्नु भएको छ भन्ने चाहिँ हाम्रो पनि बुझाइ छ।
मैले यो जोड्दै गर्दाखेरि तपाईँकै वडामा एउटा खानेपानी छ, हरिवन खानेपानी, जसको अलिकति समस्याका विषयहरूमा योभन्दा अलि अगाडि विषयवस्तुहरू उठेका पनि थिए, कुराहरू उठेका पनि थिए। तपाईँ त्यहाँको निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँकै कार्यकाल सकिने सकिने बेलाको विषयवस्तु पनि होला। अहिले तपाईँकै पार्टीको वडा अध्यक्ष पनि हुनुहुन्छ प्रज्वल ढुङ्गानाजी, नेकपा एमालेकै हुनुहुन्छ। त्यहाँको जुन खानेपानीको समस्याका सवालमा चाहिँ तपाईँको पार्टीको तर्फबाट वा तपाईँको पार्टीको जनप्रतिनिधिले वा सिङ्गो नगरको जनप्रतिनिधिहरूले खेलेको भूमिका के छ खानेपानीको बारेमा?
खानेपानीको बारेमा त्यो त पहिले बहुतै लथालिङ्ग अवस्थामा थियो, अहिले त्यसलाई चाहिँ सुधार्दै अब यो खानेपानी भनेको चाहिँ जटिलै छ। अब यसलाई पानी विस्तार गर्ने, पहिले सबै रोडका छेउछेउ पाइप विस्तार भयो, अब त्यहाँ रोड बन्दै गएपछि रोड मुनि चाहिँ पाइपहरू परेको छ, त्यो पाइपहरू अब निकाल्न सक्ने अवस्था छैन। अब त्यसलाई साइडमा चाहिँ पाइप विस्तार गर्दै जुन खालको समिति खानेपानीको सर्वपक्षीय सर्वदलीय खालको जुन समिति छ त्यसले कडा रूपमा एक्सर्साइज गर्दैछ। अब छिट्टै एउटा बोर्डिङ गर्ने, खानेपानीको ओभरहेड ट्याङ्की निर्माण गर्ने, त्यो भूकम्पबाट अलिकति जीर्ण छ, त्यो सोच पनि अस्ति चाहिँ हाम्रो बैठकमा उहाँहरूले राख्नु भएको थियो। मलाई लाग्छ छिट्टै 8 नम्बरको खानेपानीले
त्यहाँ अलिकति त्यहाँ हिसाब किताब नमिलेको भन्ने कुरा पनि आएको थियो,
अब त्यो छानबिन समिति पनि बनेको थियो, त्यो छानबिन समितिले के गर्यो थाहा छैन, छानबिन गर्दै होला होइन।
बनेको थियो।
अब त्यहाँ चाहिँ बिल भरपाई नभएका बेरुजीहरू के के हो त यो तपाईँहरूको, ल आएर भन्नुहोस् भनिसकेपछि अब सायद के केमा उहाँहरूले भन्नुभएको छ त्यो छानबिन समितिले रिपोर्ट लिएर आउँछ।
त्यो कतै चाहिँ त्यो अनियमितता गर्ने पनि नेकपा एमाले निकटकै र छानबिन समिति पनि त्यहीँ भित्रबाट चाहिँ भएको हिसाबले त्यो कतै ढाकछोप गर्ने।
त्यो एकदमै छैन, त्यस्तो एकदमै छैन। त्यहाँ छानबिन हुन्छ जसले दुधको दुध पानीको पानी।
हरिवनका जनताले यहाँका जनप्रतिनिधिहरूसँग गरेको अपेक्षा के हो?
यहाँ त धेरै चिजको अपेक्षा थियो। योभन्दा अघिल्लो मेयर साहब गणेश परसाई भन्दा यो मेयर साहबले अझै केही गर्नुहुन्छ यहाँ यो हरिवन नगरपालिकाको लागि भनेर नेतृत्व फेरबदल पनि यहाँको जनताले गरेकै हो। अब ठिक्क उल्टो, अब पहिलेकै मेयर साहब ठिक भन्ने मान्छे सबैको मुखबाट जनको मुखबाट तपाईँले सुन्न सक्नुहुन्छ, मेरो मुखबाट मात्रै होइन। गाउँमा गएर छिर्नुहोस्, तपाईँले त्यो आवाजहरू चाहिँ देखिन्छ।
त्यो त यस्तो छ नि हजुर, हाम्रो देश भनेको मरिसकेपछि इनाम दिने, पुरस्कार दिने चाहिँ देशको नीति छ, त्यो त स्वाभाविकै हुन्छ फालिसकेपछि। तर हिजो आदरणीय दाई गणेश प्रसाईले नेतृत्व गर्दै गर्दाखेरि पनि ती खालका विकृति विसङ्गतिका कुराहरू, ती खालका चाहिँ यो जनप्रतिनिधिप्रति जनताका गुनासाहरू त नउठेका थिएनन् नि।
हो, उठेका थिए। अब त्यसलाई सही तरिकाले उहाँले पनि सम्बोधन गर्न के कारणले सक्नु भएन, त्यसपछि उहाँले सजाय पनि पाउनुभयो नि त। उहाँलाई त यहाँको जनताले त हराइदियो।
अनि सक्नु भएन, नसकेर सजाय पाउनु भएको कि नचाहेर सजाय पाउनु भएको?
कतिपय त अब बजेटको अहिलेको जतिको बजेटहरू त्यतिखेर अलि पर्याप्त थिएन होइन, आफ्नो बहुमत त थियो, बजेटहरू चाहिँ उहाँले अब 11 वटामा सबै अस्तव्यस्त, 1 किलोमिटर पनि पिच थिएन यहाँ। त्यो 11 वटामा लगभग हाम्रो कार्यकालमा पिचको काम सक्यो।
अनि संरचनागत त के थियो भने सङ्घीयताको यस्तो थियो, सङ्घीयताको पहिलो जनप्रतिनिधि भएको हिसाबले पनि अनि धेरैवटा गाविसहरू चाहिँ मिलाइएर एउटा नगरपालिका अथवा गाउँपालिका बनाइएको कारणले पनि विकास निर्माणका कामहरू त अस्तव्यस्त छँदै थिए।
2-3 वटा ठाउँमा खानेपानी ओभरहेड ट्याङ्कीहरू निर्माण गर्यौँ। हो,
तथापि पनि त्यति बेला पनि गुनासा नउठेका होइनन् भनेर मैले त्यहाँ जोड्न खोजेँ। र ती नागरिकका गुनासाहरूको सवालमा दोस्रो कार्यकाल, स्थानीय तहको दोस्रो कार्यकाल छ, तपाईँ त्यो पहिलो कार्यकालको चाहिँ आधार भनौँ, त्यो फाउन्डेसन तपाईँ हो हरियोना 8को, र त्यो फाउन्डेसन
हरिउन 8 को होइन, हरिउन 9 को।
हरियो 9को, अनि त्यो फाउन्डेसन चाहिँ तपाईँको नगरपालिकाको फाउन्डेसन गणेश प्रसाई हुनुहुन्थ्यो। अहिले त्यो फाउन्डेसनको चाहिँ अब यो सेकेन्ड टाइपिटमा अहिलेको नगर प्रमुख हुनुहुन्छ। नागरिकका गुनासाहरू त्यत्तिकै मात्रामा सुनिन्छन्, अझ बढी सुनिन्छन्। ती नागरिकका गुनासाहरू सुन्ने सवालमा बहुमत रहेको तपाईँको पार्टीका जनप्रतिनिधिहरूले नगर प्रमुखलाई झकझक्याएका विषयहरू के के हुन्?
हामीले अब झझेकाको होइन, अब हामीले भन्यौँ, लिखित होइन, हामीले चाहिँ उहाँलाई मौखिक रूपमा भन्यौँ, तपाईँ यो बाटो हिँड्नुहोस् है, अब तपाईँले हिँडिराखेको बाटो सही हिँड्नु भएको छैन, अब जनताको लागि गरिने कामहरू, देखिने कामहरू प्रत्यक्ष घर दैलोमा पुग्ने कार्यक्रमहरू लिएर आउँछु। यो टुक्रे टाक्रे कार्यक्रमहरू वडा अध्यक्षले लिएर आउँछन्, मेयर उपमेयरले त अलिकति गौरवका योजनाहरू, ठुल्ठुला योजनाहरू ल्याउनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। अब त्यसलाई कतिको सुनवाई गर्नुहुन्छ थाहा छैन। अब चाहिँ हामीले लिखित रूपमा दर्ज गराउनेछौँ। अब हाम्रो पार्टीले हाम्रो बहुमत छ, हामी छौँ भनेर अब त्यो लाचारीपना हामी देखाउँदैनौँ, तपाईँले देख्नुहुनेछ। अब सशक्त ढङ्गले नेकपा एमाले हरिवन नगरपालिकाको विकासको लागि, समृद्धिको लागि, बजार व्यवस्थापनको लागि सशक्त ढङ्गले अगाडि लाग्ने प्रतिबद्धता गर्न चाहन्छौँ।
अब तपाईँको नेतृत्वको नेकपा एमाले हरियो नगर कमिटीले आगामी स्थानीय तहको निर्वाचन 2084 को निर्वाचन सम्पन्न गर्नेछ। त्यो समयावधिसम्म तपाईँको नेतृत्व रहनेछ। आगामी निर्वाचन सम्पन्न गर्नको निमित्त तपाईँको नेतृत्वको नेकपा एमाले हरियो नगर कमिटीले बनाएका योजनाहरू के छन्?
हामीले अब भावी योजनाहरू हामी बनाउँदैछौँ। अहिले यहाँ रहेका अधुरा कार्यक्रमहरू, अधुरा जुन योजनाहरू छन् त्यसलाई पुरा गर्ने, अब नयाँ गौरवका योजनाहरू के के ल्याउने, अबका योजनाहरू, अबका बजेटहरूमा हामीले प्रत्यक्ष जनतालाई लाभ हुने खाले, जनताहरूले प्रत्यक्ष अनुभूति गर्ने खालका कार्यक्रमहरू नेकपा एमाले अगाडि बढाउनेछ। चाहे हाम्रो नेतृत्व त्यहाँ होस् या नहोस्, हामी भित्र रहेका जनप्रतिनिधिहरूलाई सशक्त बनाएर अगाडि बढ्छौँ र अरू अन्य जनप्रतिनिधिहरू, अन्य पार्टीका जनप्रतिनिधिसँग पनि हामी सहकार्य गरेर हरिउनको समृद्धि, हरिउनको बजार, हरेक हरिउनको खानेपानी, अब यो हरिउन मात्रै होइन, साबिक, अत्रौली, सासापुर, घुर्कौलीलाई समेत त्यहाँका हामी हरिउनमा जोडिएर हामीलाई पनि लाभ भयो है भन्ने खालको अनुभूति दिलाउनेछौँ।
आगामी निर्वाचनमा नेकपा एमाले हरियोनमा बहुमत ल्याउन अथवा हरियोनको जनप्रतिनिधि निर्वाचित हुनको निमित्त गठबन्धन गर्ने सम्भावना के छ?
गठबन्धन गर्नै पर्दैन, नेकपा एमाले आफै काफी छ। हिजो सबै गठबन्धन गर्दा हाम्रो नगर प्रमुखले हारेको भनेको 153 मतले हो। हाम्रै पार्टी फुटेर माले र एमाले भएको, समाजवादी भएको अवस्था थियो भने अब हामी धेरै साथीहरू हामीसँग जोडिराख्नु भएको छ। हरिवन नगरपालिकामा निर्वाचन जित्नको लागि कसैसँग गठबन्धन गर्नुपर्ने, कसैलाई गुहार्नुपर्ने हामीले चाहिँ आवश्यकता देखेका छैन।
त्यसो भए अबको निर्वाचनमा तपाईँहरू एकल ढङ्गले हरियोनमा बहुमत मात्रै होइन, नेतृत्वसहित तपाईँहरू ल्याउनुहुन्छ।
हामी एकल ढङ्गले एकदम नेतृत्वसहित हामी ल्याउँछौँ, ग्यारेन्टीका साथ।
ग्यारेन्टी के छ? ग्यारेन्टी गर्ने चाहिँ आधार के छ?
ग्यारेन्टी बोलिदिएपछि सिद्धि भयो नि। यहाँको चाहिँ नगरपालिकाको अध्यक्षको हिसाबले मैले बोल्दै हाम्रो सङ्गठन दह्रो हुँदा गठबन्धन भन्ने चाहिँ यहाँ सुन्नु, गठबन्धन गर्ने भनेको आफू कमजोर हुँदा गठबन्धन गर्ने, आफू सशक्त हुँदा कसैसँग गठबन्धन गर्ने होइन।
होइन, यो नेकपा एमाले चाहिँ यो हजुर होइन, यो हजुर यो मैले नबुझेको चाहिँ होइन, यो मैले नबुझेको चाहिँ यस्तो छ क्या हजुर, यो मैले नबुझेको विषय चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताले चाहिँ बोलिदिने बित्तिकै कायापलट भइहाल्ने हो।
काया पलट कसैले बोलेर हुँदैन। तर यहाँको सङ्गठन अहिले पनि हेर्नुहोस्, तपाईँ बुझ्नुहोस् यहाँ सङ्गठन कसको दह्रो छ, अभियानहरू कसले लगेको छ, जनताको घर दैलोमा को अगाडि पुगिरहेको छ, गर्न दिनु न।
सबैले त्यही दाबी गर्छन्, माओवादीले पनि गर्छ, काङ्ग्रेसले पनि गर्छ, समाजवादीले गर्छ,
हिजो जम्मै मिलेर जाँदा हाम्रो 153ले हारे होइन, हाम्रो आफ्नै पार्टी फुटेर जाँदा गर्छन् त।
दाबी त सबैले गर्छन् त। फेरि
अहिले हाम्रो चाहिँ सशक्त ढङ्गको पार्टी छ, 11वटामा सङ्गठन पुगेको छ। अब वडा अधिवेशनहरू हामी गर्छौँ र सशक्त ढङ्गले हाम्रो एकल उम्मेदवारी हुन्छ हरिवन नगरपालिकामा।
तपाईँहरूको नेतृत्वको बेलामा नगर प्रमुखदेखि लिएर उपप्रमुखदेखि लिएर तपाईँहरूको नेतृत्वको बेलामा जनतालाई दिएका आश्वासनहरूमध्ये के के कुराहरू पुरा गरेनौँ र हामी नेतृत्व गुमाउन चाहिँ गुमाउनु पर्ने अवस्थामा पुग्यौँ अथवा गुमायौँ भन्ने लाग्छ, के छ?
धेरै होइन होइन, कमी गऱ्यौँ भन्ने नै कुरा होइन, हामीले त धेरै हामीले बोलेका कुराहरू पुरा गऱ्यौँ, प्राविधिक कारणले मात्रै हामीले चुनाव हार्यौँ, अरू अन्य कुराले होइन। हामीले यो गरेनौँ त्यो गरेनौँ, हामी खालि शुद्ध प्राविधिक कारणले थोरै हामीले अलिकति बुद्धि नपुर्याए हुनाले मात्रै हारेको हामीले।
देशभरकै पहिलो नगर उद्यान पनि अथवा औद्योगिक ग्राम पनि हरियनको उद्घाटन त्यो शिलान्यास भएकै थियो। अहिले त्यहाँ सोलरलाई सौर्यबत्ती भएको छ, नगर को चाहिँ औद्योगिक ग्राम भनेको ठाउँमा सिसौघारी भएको छ होइन, त्यो पनि हाम्रै पालामा भएको थियो। त्यस्ता खालका अरू पनि सामान्य चाहिँ कमी कमजोरीहरू छन् होला भन्ने मलाई लाग्छ।
होइन, त्यतिखेर जुन त्यो बनाइयो त्यो हिजो तपाईँ त हेर्न जानुभयो होला त्यहाँनिर कस्तो थियो, अब अहिले गएर हेर्नुहोस् न त्यहाँ कस्तो छ कि। हिजो जुन सोचले केही गरौँ भन्ने भावनाले गरिएको थियो त्यसलाई अब कार्यकाल पुरा भइसकेपछि त्यो अधुरो रह्यो, बाँकी आउने नेतृत्वले त्यसलाई चाहिँ गर्नै चाहेन र अब त्यहाँ चाहिँ डम्पिङ साइट भएको छ अहिले। त्यो औद्योगिक ग्राम होइन, अब त्यो फोहोर फाल्ने ग्रामको रूपमा चाहिँ परिणत भएको छ।
अब तपाईँहरूको चुनावी नारा चुनाव जित्न मात्रै हुन्छ कि ती नाराहरूलाई व्यवहार लागू गर्न पनि हुन्छ?
हाम्रो एकदम व्यवहारमा लागू छ, जनतासँग जे हामीले कबुल गरेका छौँ, प्रतिबद्धताहरू गरेका छौँ, त्यो हामीले पुरा गर्छौँ।
अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका आदरणीय श्रोता एवं दर्शक, तपाईँको हरिवन नगर कमिटीका नेकपा एमालेका नेता कार्यकर्ता र हरिवन नगरवासीलाई चाहिँ हाम्रो च्यानल मार्फत तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया के छ?
हामी नेकपा एमालेलाई विश्वास गर्नुहोस्। नेकपा एमाले सधैँभरि जनताको विश्वास गर्ने पार्टी हो, जन जनको घरमा, जन जनको मनमा बस्ने पार्टी हो र यो सधैँभरि बस्छ। हामीले क्रमशः हरिउनको समृद्धिको आधारहरू निर्माण गर्नुपर्नेछ। यसमा सबै दल, सबै पार्टी, यहाँका सबै सर्वपक्षीले चाहिँ सहयोग गर्नुपर्नेछ। अहिले पनि यहाँ हरिउनमा चाहिँ सर्वदलीय सहमति अहिले पनि कायम छ। त्यसमा चाहिँ हरिउन नगरको नगर प्रमुख अनुदार हुँदाहुँदै पनि सर्वदलीयले बेला बेलामा निर्णय गरेर दिएकै छ। अब काम गर्न सक्नु नसक्नु त्यो नेतृत्वको कमी कमजोरी हो। यहाँ सर्वदलीयले गर्नुपर्ने कहीँनिर अप्ठ्यारो गरिदिएको छैन, बाधा अड्चनै फोका गरिदिएको छ।
आरोप चाहिँ बहुमत तपाईँहरू, आरोप चाहिँ नगर प्रमुखलाई लाएर पन्छिने
पन्छिने कुरै छैन, गर्ने नगर प्रमुखले नै हो। मैले अघि पनि भने टाउको टाउको नै हो। टाउको सशक्त ढङ्गले अलिकति सोच्नु पर्यो, भावी नगरपालिका कस्तो बनाउँछु भनेर योजना लिएर आउनु पर्यो। हामीले त्यो त उहाँमा देखिएन। अब एउटा बनेको भवन शुद्ध बाँड्न चाहिँ नसक्ने अवस्थामा उहाँ पुगिसक्नु भएको छ। त्यो हुनाले उहाँमा अहिले पनि सद्बुद्धि आयो भने सबैलाई समेटेर लैजानुहोस्। भोलि यहाँ चाहिँ दुई ग्रुपमा चाहिँ यहाँको चाहिँ जनप्रतिनिधिहरू नबाँडियोस्। उहाँ त सिङ्गलै हुनुहुन्छ, सिङ्गल भए पनि त उहाँलाई रोकेकोले बालेन पनि सिङ्गलै हुनुहुन्छ, उहाँ त कसैले डिस्टर्ब गरेका छैन। भनेपछि योजना चाहिँ चाहियो नगर प्रमुखको। यहाँनिर बहुमत अल्पमतको कुरा हुँदैन। हामीले धेरैवटा नगरपालिकामा एउटै मेयरले राम्रोसँग नगरपालिका चलाएको पनि देखेका छौँ।
भन्दै हामीलाई यति समय दिनुभयो, त्यसप्रति तपाईँलाई आभार व्यक्त गर्छौँ र नवनिर्वाचित नगर कमिटीको अध्यक्ष हुनुहुन्छ, यहाँको कार्यकाल सफलताको शुभकामना नै व्यक्त गर्छौँ
ल धन्यवाद पत्रकार महोदयज्यू, यहाँलाई पनि।
भन्दै आजको कार्यक्रम बसाइ को समय यहीँ सकिएको छ। प्राविधिक संयोजना साथ दिने प्राविधिक मित्रलाई धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता एसपी गौरव पनि बिदा हुन्छु।
हजुर हजुर।
नमस्ते।